ए आएको हामी साल्पा सिलिचुङबाट। ए यस्तै रहेछ, ए हामी पनि पुग्नै पर्ने। इटहरी
पहिलो
हामी यो सुनाम होटलबाट जाँदैछौँ सबैजना। बिहानै आज हामी कति दिन भइसक्यो, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार होइन, आज 5 दिन भइसकेको छ हाम्रो टोली। अब चाहिँ छुट्ने छुट्ने यहाँ बेला पनि हुँदैछ। यो ठाउँमा छौँ। यो चाहिँ साल्पा सिलिचो गाउँपालिका वडा नम्बर 5 रहेको छ। यहाँनिर छौँ। बिहानै सबैजना आफ्नो सामान तयार गर्दैछौँ। यता हाम्रो भाइले पनि, नवरस भाइ, निर्मला बहिनी सबैजनाले।
तपाईँले दुईटा लाठी यसो लगाइदिनु पर्छ है। हजुर, मेरो चाहिँ यसरी दुईटा लाठी।
लु धन्यवाद ल, हामी लाग्यौँ, राम्रो बस्न दिनुभयो, फेरि फेरि पनि आउँला। लु हिँड्नुहोस्
हिँड्नुहोस् तपाईँहरू।
भेना, आउनुहोस् है, आउनुहोस्।
हाम्रो टिम पछाडि आउँछ है, तपाईँहरू अगाडि।
आदरणीय भेना, हामी लाग्यौँ।
ए मचिन्द्रको घर चाहिँ कुन चाहिँ हो नि?
अलिक तल हो त्यो, हामी बसेको माथिल्लो घर हो दाजु। रबिन बाबा आम्बो नि, बाटो त डल्लै चिप्लो रहेछ नि त।
चिप्लो बाटो लड्दै पड्दै आएको हामी।
अन्त रातो माटो, ए चिप्लो बाटो, ए लड्दै पड्दै आएको हामी। अन्त ए सिलिचुङबाट ओह्राली झर्दै।
लौरो कहाँ गयो? ए
भेना लडिसक्नु भयो क्या?
फेरि यहाँ सिस्नो रहेछ है।
हजुर।
चिप्लो माटो, ए लड्दै पर्दै। सुन्दैछु भेना त आमामा, यो बाटो त ल चिप्लो बाटो लड्दै आएको हामी भन्दाखेरि त ए
म पो लड्छु भनेको त भेना पो पहिला पहिला लड्छु त।
धन्न धन्न त हामी यही उकालो चढेर यही उकालो यही ओह्रालो झर्दैछौँ हामी। अरे हाम्रो टोली आउँदै हुनुहुन्छ।
अनि यो अनि बिरेनुन यो साग
साग शेर्पा गाउँमा साग छ अहिले यहाँ चाहिँ र
तपाईँको लागि एक छाक रहेछ।
एक छाक छ नि यो हरियो साग।
यहाँ माथि अर्को टोली झर्दै हुनुहुन्छ।
अहिले पनि वैशाखमा आउने साग कस्तो।
सन्चै हुनुहुन्छ सबैजना?
एकदम ठिक छु है, एकदम ठिक छु।
ल
अनि तपाईँहरूको अब नाइट परेडमा कति राति जङ्गलमा झोडीमा।
आउनुहोस् है, आउनुहोस्। भेना कति पैसा पक्रिनु भयो?
यो मालिङ्गो हो कि निगालो हो हजुर?
होइन त परेङ हो,
त्यसैको होइन बिना यो
होइन नि, यसको त चित्रा पो हुन्छ त। आउनुहोस् है, आउनुहोस्।
नै हो हाम्रो डाइरेक्टर है, भिडियोग्राफी पनि
पहिला पहिला चल्दै चल्दै तलै झरिसकियो होइन?
अब नै राम्रो गर्दैछौँ हामी, बिस्तारै बिस्तारै हिँडेर।
हिँडेर दुईजनाको जोडी चाहिँ खुब मिलेको छ, दुईजनाको जोडी चाहिँ खुब मिलेको छ।
तपाईँको मोबाइलमा पनि कैद भइसक्यौँ।
लड्नु भएर छाप बोकेर जाँदै हुन्छ। अब अर्कोपट्टि पनि एउटा छाप, अहिले देब्रेपट्टि मात्र छ भेना।
हाम्रो दाजुको होटलबाट हामी लाग्यौँ। यहाँबाट मचिन्द्र दाजुको होटलबाट पनि हामी लाग्यौँ। अब ओह्रालो हामी जाँदा बसेको होटल चाहिँ यो हो। यहाँनिर यो होटलमा बसेको थियौँ हामी
एक
एकमा। अनि यो पैसाले के गर्ने?
कपी कलम।
कपी कलम किन्ने? खै देखाउनु त, पैसा देखाउनुहोस् त दुईजनाकै। अलिक उयो सँगै गएर। आमा दुईजनाले नै कपी कलम किन्ने? अहिले छुट्टी छ कि छैन स्कुल? छ, कहिलेदेखि लाग्छ?
11।
ल साकेलाको धेरै धेरै शुभकामना।
11।
खै धन्यवाद। खै ल जानु ल, बाई बाई।
धन्यवाद।
हामी सबैजना अहिले यहाँ पो भेट्यौँ त हौ। यहाँ भेट भई निस्क्यौँ, अब छुट्नुपर्छ तर उहाँहरूसँग। ल
नाना आउनु त यहाँ आउनु न छिटो, तपाईँको भिडियो 10,000 तिर्ने भइयो त नि। सामान बढाउनु न, सामान बढाउनु।
ल ल ल ल आउनु ल, सँगै जाउँ, ल सँगै जाउँ।
सामान लोड गर्ने भन्दैछु त।
अब त्यही गर्नु।
हाम्रो गाडी आया भएपछि यहाँ हामी निको बनाउँदैछौँ।
खै हजुर यहाँ राखौँ। यहाँनिर चक्का लडबडिँदैछ कि आउँदा।
ऊ परे पो हरियो राखिदिनुपर्छ नि
हाम्रो गाडी आया भएपछि हामीले यो चाहिँ चिन्ह राखेको यो यहाँ हाम्रो टायर पङ्चर भइरहेछ अनि यहाँ बसिरहेछौँ। टिपेर फ्याल्दै हुनुहुन्छ दुईजनाले नै।
यो फ्याँक्नु त पर्छ। यो त्यो टेम्पोले यसो भन्यो भने दुखेन, यो सही कुरा हो।
लु उचालेर पनि उचालिदिनु अरे टायर
अरे हो, कहाँ गयो हाम्रो जवान भाइ चाहिँ कहाँ गयो?
सक्दैन होला। यता जवान भाइ टायर उचाल्नु पर्यो पहिला।
जवान भाइ।
सहायक ड्राइभर पो त हामी त अहिले सेकेन्ड ड्राइभर।
ल जोरुक जोरुक।
ए
4153 मिटर उचाइमा पुगेर फेदीसम्म झर्दा झर्दै मेरो जुत्ता फाटिगयो। फेदी पनि झर आइपुगेन जौबारी। यसरी फाट्यो नि, हेर्नुहोस् न, यसरी सबै फाट्यो, तर सिलाएर फेरि मिल्छ। अनि अर्को यो हाम्रो किराँत पान्ताखिमको केन्द्रीय अध्यक्षज्यूको जुत्ता सापट्टि मागेर लाइन्जेल भयो, नत्र त खाली खुट्टाले नि टिक्लिक टिक्लिक झर्थे। तर भाग्यमानी चाहिँ भाग्यमानी यो जुत्ता, नयाँ जुत्ता लगाएर गएको, यस 4 दिनमै फाट्यो। 4 दिनमै जुत्ता फटाउने मान्छेमा पनि खतरै हो। मेरो पापाले पछि पहिला एक दिनमा फटाउनुहुन्थ्यो, 2 दिनमा, म चाहिँ 4 दिनमा।